ला दियो त नेताजी
म नै सकिनँ भन्नुभएको छ है। ल है गोलकोटको टिमलाई अह अह गर्दैन।
पर गएर हेर्दै बस सिक्दै गएर।
ल है आर्मी छ कि नै भन्नुभएको छ। पालिका स्तरीय आर्मी चाहिँ हुनुहुन्न है। क्यामेरा उडाइदिन खोजे जस्तो जस्तो छ है यहाँ चाहिँ हेर्नुहोस्, सिधै क्यामेरामा हान्नु खोज्नुहुन्छ। के गर्ने हो, के भएको यस्तो?
हाम्रो यो दोस्रो खेल रहेको छ। धादिङ जिल्ला गोलकोट नगरपालिका भर्सेस नगरपालिका बीच
चितवन हो अहिले हामी सबै फ्यामिली भन्दै हुनुहुन्छ।
अन्तिम खेल हुनेछ र भोलि बिहान त्यस्तै गरेर फुङलिङ नगरपालिकाका खेलाडी साथीहरूको म नामावली वाचन गर्न लागिरहेको छु। खेलाडी मित्रहरूले आफ्नो हात उठाएर परिचय दिनुहोला। मन कुमार महादेव जर्सी नम्बर 5, मौसम लिम्बू जर्सी नम्बर 4, निश्चल भट्टराई जर्सी नम्बर 11, सुरेन्द्र लिम्बू जर्सी नम्बर 6, भवानी भट्टराई जर्सी नम्बर 3, तुलसी निरौला जर्सी नम्बर 10, लक्ष्मण गुरुङ जर्सी नम्बर 20, विज्ञान गुरुङ जर्सी नम्बर 0, अभिषेक राई जर्सी नम्बर 8, किरण गुरुङ जर्सी नम्बर 9, पवन गुरुङ जर्सी नम्बर 7, हरि भट्टराई जर्सी नम्बर 12।
गेम सुरु हुन आँट्यो है। हाम्रो लाइभलाई सबैजना सेयर गरिदिनु होला है। ल गेम सुरु हुन लाग्यो। राजु विकी छैन र भन्नुहुन्छ। राजु विकी हुनुहुन्छ है, हुनुहुन्छ, राजु विकी हुनुहुन्छ। जर्सी नम्बर 1 हाम्रो अगाडिको राजु विकी हुनुहुन्छ है।
ताप्लेजुङको पाथिभरा गाउँपालिका नेपाल
नेपालको आज सर्वाधिक राशि सबैभन्दा नेपालमै नभएको 5,55,000को गेम आज सुरु हुन गइरहेको छ।
आजको यो भलिबल गेम खेल अन्तिम खेल हुनेछ र भोलि बिहान 7 बजे पहिलो खेल पाथिभरा यङरङ भर्सेस सभापोखरी गाउँपालिका बीच हुने जानकारी गराउन चाहन्छु।
ठिकै छ सुरेश भाइ भन्दै हुनुहुन्छ। हजुर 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 गफ गर्नुभएको रहेछ लाइभमै। एकदमै घम्साघम्सी हुनेछ है गेम चाहिँ यति बेला। हो good luck good luck Galkot again भन्दै हुनुहुन्छ। ल हे गलकोट ल गुड लक गुड लक भन्दै हुनुहुन्छ सबैजनाले है। दुई टिमै राम्रो हुनुहुन्छ, एकदमै घम्साघम्सी हुनेछ। बिरु सर कता हो हजुर भन्दै हुनु रहेछ अहिले सुरेश पुनले। वाइफाईको डाटा भन्नु रहेछ विक्रम सरले है। वाइफाई छैन है, डाटा पनि राम्रोसँग चल्दैन है, डाटा पनि राम्रोसँग चल्दैन।
यता
एचडी भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, डाटा पनि राम्रोसँग चल्दैन। अब एकछिनबाट है पक्कै पनि घम्सा घम्सी हुने आशा गरिरहेका छौँ।
फुङलिङ नगरपालिका 1, गोलकोट नगरपालिका 0।
ल हेर्नुहोस् त धुलो त यस्तो छ, के गर्नुहुन्छ हजुर। गोलकोट मनोकामना निर्माण सेवाबाट आउनु भएको छ है।
सङ्खुवा सभाका खेलाडी सुमन सरले विश्व शर्मा आउनुभएको छ सुमन
हाम्रो भइरहेको खेलमा यो मिक्स टिभी युट्युब च्यानल मार्फत लाइभ भइरहेको जानकारी गराउन चाहन्छु।
है। डेम्की डेम गेम सुरु भएको छ है। है प्रतिस्पर्धा छ है, 1-2-1 है, 2-1 2-1 है, 2-1 है, एकदमै घम्सा घम्सी है। गलकोट 1 फुटरिङ 2, सरी फुटरिङ के हो ट्याक्कै नाम थाहा भएन है। 2 बराबर है, 2 बराबर।
नगरपालिका 2, फुङलिङ नगरपालिका 2 पोइन्ट गइरहेको छ।
फुङलिङ गडाइ हुनुहुन्छ है, गडाइ हुन्छ। फुङलिङ 2 गलकोट 2, 2 बराबर है। फुङलिङ 2 गलकोट 2, 2 बराबर है, 2 बराबर छ है यति बेला भने। है प्रतिस्पर्धा हुन्छ।
फुङलिङ नगरपालिका 3, गलकोट नगरपालिका 2।
अहिले क्लियर आएको छ हल्का भन्नुहुन्छ, धुलो आइराखेको छ, त्यसमाथि डाटा चल्दैन है, धुलोले क्यामेरामा हानिरहेको छ, त्यसमाथि डाटा चल्दैन, के गर्नुहुन्छ है। यादी भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हेलमेट टाउकोमा लाग्छ नि भाइहरूलाई, फेरि बाइकहरूको हेलमेट छ।
है गलकोट यति बेला 3 छ भने फङलिङ 3, 3 बराबर छ है। उत्कृष्ट प्लेयर फङलिङको खेलाडीबाट, जसको फाइदा फङलिङलाई 4-3, 4-3 छ है।
चिप्लाउँछ है रेला गर्दा चाहिँ बाक्लुङ चाहिँ आलु।
दारी भने सक्छ भाइ भन्नुहुन्छ। ओहो उत्कृष्ट स्पाइक विमल परिवार दारीबाट, उत्कृष्ट स्पाइक है, उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक है विमल परिवार दारीबाट। बललाई एकदमै गोलो तरिकाले धुलो उडाउँदै 4 बराबर हुन पुग्यो है। ओहो उत्कृष्ट स्पाइक इन्द्रबाट है, इन्द्रबाट है, इन्द्रबाट उत्कृष्ट स्पाइक, दारीबाट उत्कृष्ट स्पाइक, एकदमै गम्सा गम्सी मारामार हुँदैछ है गेम चाहिँ, एकदमै मारामार है गेम चाहिँ।
अहिले भइरहेको खेलमा यो हाम्रो प्रत्यक्ष लाइभ भइरहेको छ। म्याक्स टिभी नेपालबाट राज खत्री हुनुहुन्छ भने नमस्ते इन्टरटेनमेन्टबाट असिम कार्की हुनुहुन्छ। र अहिलेसम्म भइरहेको
आर्मीको भन्दा नि कडा भन्दै हुनुहुँरहेछ। हजुर हजुर, आर्मी भन्दा नि दुई टिमै कडा हुनुहुन्छ है एकदमै।
पोइन्टको नतिजा फुङलिङ नगरपालिका सक्नुहुनेछ। मिक्स टिभी नेपाल र नमस्ते इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत लाइभ हेर्न सक्नुहुनेछ।
ठोकठोक इन्द्र भन्दै हुनुहुँरहेछ है। म गलकोटको सपोर्टै भन्दै हुनुहुँरहेछ। 6-4 भयो है यति बेला भने गलकोट मिस्यु भन्दै हुनुहुन्छ। धेरै राम्रो छ भाइहरू भन्दै हुनुहुँरहेछ। हजुर हजुर,
फुङलिङ नगरपालिका 5, गलकोट 6।
के हो सर गलकोटको टिम क्याप्टेन? टिम क्याप्टेन चाहिँ सङ्खुवासभामा स्पोन्सर गरेको सुमन हुनुहुन्छ है, सुमन हुनुहुन्छ। उत्कृष्ट स्पाइक, पुनः उत्कृष्ट स्पाइक इन्द्रबाट उत्कृष्ट स्पाइक, जसको फाइदा गलकोटलाई।
फुङलिङ 7,
गलकोट 7 फुङलिङ 5, 7-5। इन्द्रबाट उत्कृष्ट स्पाइक।
फुङलिङ नगरपालिका 6, गलकोट 7। गलकोट नगरपालिका 8 रहेको छ भने फुङलिङ नगरपालिका 6।
यो अरूलाई हेपेर नबोल भन्दै हुनुहुँरहेछ। हजुर कसले बोल्यो र है? इन्द्र is own player कुन कुकुर हो एबिटी कुरा गर्ने लाइभमा आएर? पहिलो सेट हो। हजुर हजुर, पहिलो सेट हो। कसले गर्यो र हजुर? बाहिरबाट होला, मैले चाहिँ गरेको छैन है।
गलकोट नगरपालिका 9 रहेको छ भने फुङलिङ नगरपालिका 6।
हजुर हजुर, ताप्लेजुङमा है। लाइभ देखिनलाई चाहिँ नेटवर्क छैन है राम्रोसँग। हामी सबै एक हौँ है, सबै एक हौँ।
गलकोट नगरपालिका 10, फुङलिङ नगरपालिका 6।
के गर्नुहुन्छ, धुलो जति जम्मै आएर बसियो कि, धुलो आएर बसियो, त्यसको भएर है, त्यसो भएर एकछिनमा म पुस्छु है त।
गलकोट नगरपालिका 11, फुङलिङ नगरपालिका
11 पहिलो सेटमा छ पुर्याएको छ गलकोटको यो पहिलो खेल हो।
7-11 है, सरी 6-11 छ है, 11 छ। उत्कृष्ट स्पाइक फुलुङबाट, फुलुङ जर्सी नम्बर
फुङलिङ नगरपालिका 7, गलकोट नगरपालिका 11।
फुलुङका खेलाडीबाट उत्कृष्ट स्पाइकसँगै फुलुङलाई नम्बर, फुलुङ 7 छ भने गलकोट 11, 7-11 है।
गलकोट नगरपालिका 12, फुङलिङ नगरपालिका 7। अहिले भइरहेको गेम ताप्लेजुङ भर्सेस बागलुङ बीच भइरहेको छ।
ल हे मेसेजमा त्यस्तो हजुरहरू नराम्रो कमेन्ट नगर्नु होला, के गर्नुहुन्छ हजुर? बाहिरबाट जे भने पनि सहनु पऱ्यो हामीले चाहिँ।
ताप्लेजुङ जिल्ला भर्सेस बागलुङ जिल्ला बीच गेम सञ्चालन भइरहेको छ।
एमके गुरुङ कता पनि छैन र भन्नुहुन्छ, खै थाहा भएन है। एमके भाइ चाहिँ पोखरा अहिले घरमा आउनुभएको छ है।
अहिले भइरहेको गेम मिक्स टिभी च्यानल र इन्टरटेनमेन्ट च्यानल मार्फत लाइभ हेर्न सक्नुहुनेछ।
राम्रो मान्छेले राम्रो कुरो गर्नुपर्छ, राम्रो यस्ता मान्छे नि किन लाइभ आउने नि भन्दै हुनुहुन्छ हजुर, नराम्रो कमेन्ट नगरिदिनुहोस् है। मिक्स टिभी ल है, त्यस्तो नभन्नु होला।
15-8 लगातार अङ्क जोडिरहेको छ गलकोट नगरपालिका बागलुङले।
फुङलिङ नगरपालिका गलकोट नगरपालिका 16, फुङलिङ नगरपालिका 8।
गलकोट लिब्रो छ कि भन्नु, गलकोट लिब्रो हुनुहुन्न है।
फुङलिङ नगरपालिका 9, गलकोट नगरपालिका 16।
हजुर हजुर, हेर्ने मन नभए नहेर्दा हुन्छ है। सही कुरो गर्नुभयो मिस्टर बस्नेतले। हजुरहरूलाई अब के गर्नुहुन्छ, डाटा राम्रो नचलेपछि अब के गर्नुहुन्छ, यस्तै छ। अब वाइफाईको पनि व्यवस्था भएन। म हाल मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
गलकोट नगरपालिका 17, फुङलिङ नगरपालिका 9।
यिनीहरू हेर्नु बाहिरबाट। गलकोट लिब्रो छ भन्दै हुनुहुन्छ। गलकोट लिब्रो आउनु भएन है, गलकोट लिब्रो घरमै काम भएको हुनाले आउनु सक्नु भएन भन्दै हुनुहुन्छ खेताली साथीहरू चाहिँ।
फुङलिङ नगरपालिका 10, गलकोट नगरपालिका 17।
अहिले चाहिँ आउनु भएको छ होला है।
अहिले भइरहेको खेल ताप्लेजुङ फुङलिङ नगरपालिका भर्सेस गलकोट नगरपालिका बीच भइरहेको खेलमा मिक्स टिभी नेपाल र नमस्ते इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ।
ताप्लेजुङ फुलुङ नगरपालिका र गलकोट बिच भइरहेको छ है। हरि खत्रीले म गलकोटबाट हो जापान भन्ने हुन्छ। हजुर हजुर, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैजना सब्सक्राइब गरिदिनु होला। के गर्नुहुन्छ, डाटाबाट हो, डाटा पनि राम्रो चल्दैन, अब के गर्नुहुन्छ हजुर।
वाइफाई छैन, व्यवस्था पनि राम्रो छैन, त्यही पनि हजुरहरूलाई लाइभ दिइरहेको छौँ हामीहरूले।
गलकोट नगरपालिका 19, फुङलिङ नगरपालिका 10।
हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, सबैजनाले हाम्रो लाइभलाई सेयर गरिदिनु होला। दामी दामी भन्नुहुन्छ।
फुङलिङ नगरपालिका 11, गलकोट नगरपालिका 19।
उत्कृष्ट प्लेस दियो तर भाइ
फुङलिङ नगरपालिका 12, गलकोट नगरपालिका 19।
दिपक मल्ल हुनुहुन्छ है लाइभमा, अहिले देखिनु भयो, अहिले खेल्नु भएको छैन, बस्नुभएको छ।
गलकोट नगरपालिका 20, फुङलिङ नगरपालिका 12।
नम्बर इन्टरटेनमेन्ट 12 इन्टरटेनमेन्ट हजुर मिस्त्री हजुर।
फुङलिङ नगरपालिका 13, गलकोट नगरपालिका 20।
दिपक मल्ल आएको छैन र सर भन्नुभएको रहेछ। आउनुभएको है दिपक मल्ल आउनुभएको छ। सबै आएको छन् केटाहरू भन्दै हुनुहुन्छ है। हजुर सबैजना आएको हुनुहुन्छ है।
फुङलिङ नगरपालिका 14, गलकोट नगरपालिका 20।
आएछ ब्रो दिपक पनि भन्नुहुन्छ, म पनि जापानबाट हेर्दैछु है भन्दै हुनुहुन्छ सुशीलले। हजुर धन्यवाद है।
गलकोट नगरपालिका 21, फुङलिङ नगरपालिका 14।
उत्कृष्ट स्पाइक लक्ष्मण सुनार जर्सी नम्बर 9बाट उत्कृष्ट स्पाइक 21 छ भने गलकोटको नम्बर 21 छ भने फुङलुङ ताप्लेजुङको नम्बर 14। हजुर हजुर रिजन मात्र आउनु भएको छैन है, अरू सबै आउनु भएको है।
गलकोट नगरपालिका 22, फुङलिङ नगरपालिका 14।
दर्शक यतापट्टिबाट हुनुहुन्छ, अहिले म देखाउँछु है दर्शकलाई। अहिले चाहिँ गेम हेर्नुहोस्।
फुङलिङ नगरपालिका 15, गलकोट नगरपालिका 22।
15-22 है, 15-22। थाहा भएन है, राहुल हुनु चाहिँ थाहा भएन। लिब्रोको छ कि छैन, गोलकोट लिब्रो हुनुहुन्न है, रिजन आउनु भएको छैन, अरू सब सेट टिम आउनुभयो है।
फुङलिङ नगरपालिका 16, गलकोट नगरपालिका 22।
फुङलिङ गाउँपालिका 16 छ भने गलकोट 22 है, 16-22। लाइभ राम्रो नभए नि हेर्नुहोस् है, के गर्नुहुन्छ डाटा चल्दैन कि, त्यही भएर है डाटा चल्दैन, राम्रो छ।
फुङलिङ नगरपालिका 17, गलकोट नगरपालिका 22।
हजुर धुलो उड्छ, क्यामेरा आउँछ, के गर्नुहुन्छ हजुर, त्यही पनि दामी भन्नुभएको छ। हजुरहरूलाई धन्यवाद है। नेटै चल्दैन डाटा। राजु बिके जर्सी नम्बर 1 गलकोटका 3 क्याप्टेनबाट उत्कृष्ट प्लेस, जसको फाइदा गलकोटलाई।
गलकोट नगरपालिका 23, फुङलिङ नगरपालिका 17।
गलकोट 23, फुङलिङ गाउँपालिका 17, 23-17। धुलो कस्तो है, धुलोले चाहिँ बर्बाद पार्ने भयो। मिन सुनारबाट स्पाइक थियो तर बल कट्न सकेन, बल कट्यो तर बल बाहिर पुग्यो, जसको फाइदा फुङलिङ गाउँपालिकालाई नगरपालिकालाई, जसको फाइदा फुङलिङलाई 18 छ भने गलकोट 23, 18-23।
फुङलिङ नगरपालिका 18, गलकोट नगरपालिका 23। फुङलिङ नगरपालिका 19, गलकोट नगरपालिका 23।
हजुरहरूले एचडी भिडियो पनि हेर्नुहोस् है। गलकोट कहाँको रहेको हो, ताप्लेजुङ स्पोन्सर चाहिँ सहकारीको बाट है, सहकारी एकजना दाइ हुनुहुन्छ उहाँबाट है। के दाइ नाम ठ्याक्कै मैले बिर्सेँ नाम चाहिँ है, नाम थाहा भयो भने चाहिँ भन्छु। हेर्नुहोस् त धुलोले गर्दा चाहिँ लास्टै बिरामी हुने भयो, खेलाडी पनि बिरामी, हामी पनि बिरामी, फेरि मास्क पनि भएन।
फुङलिङ नगरपालिका 20, गलकोट नगरपालिका 23।
मनोकामना गर्ने सेवा, मनोकामना निर्माण सेवाबाट आउनुभएको है मनोकामना। ओहो उत्कृष्ट स्पाइक राजु बिके, उत्कृष्ट स्पाइक जर्सी नम्बर 1 गलकोटका क्विक स्पाइक 3 क्याप्टेन राजु बिकेबाट उत्कृष्ट स्पाइक, जसको फाइदा गलकोटलाई।
गलकोट नगरपालिका 24 भने फुङलिङ नगरपालिका 20।
गलकोट यति बेला अङ्क रहेको छ, अन्तिम अङ्क छ भने 24 छ भने 20। सुमन है, सुमन साथी सही गुरु कार्की हजुर, सुमन श्रेष्ठ
फुङलिङ नगरपालिका 21, गलकोट नगरपालिका
मनोकामना निर्माण सेवाका आउनुभएको छ सुमन श्रेष्ठ है, ठोक राजु भन्दै हुनुहुन्छ।
24।
हजुर, ठोक्दै हुनुहुन्छ है। गेम चाहिँ एकदमै राम्रो खेल्नु भएको छ सबैजना। 22-24 है, 22-24।
फुङलिङ नगरपालिका 22, गलकोट नगरपालिका लास 24।
सेकेन्ड बिचमा राम्रो छ लाइभ भन्नुभएको छ। हजुर धन्यवाद है विक्रम सर, हजुरलाई धन्यवाद। हाम्रो युट्युब च्यानल ओहो उत्कृष्ट स्पाइक विमल परिवार दारीबाट यो पहिलो सेट चाहिँ गलकोटले आफ्नो गोलटाउमा पार्न सफल 24।
अहिले सञ्चालन भइरहेको खेल
र गण्डकी प्रदेशका पालिका
दोस्रो सेट सुरु हुन अलि राम्रोसँग मिलाउनु हुन्छ भन्नुभएको छ। हजुर मिलाएको छु है।
नगरपालिका पालिका स्तरका खेलहरूमा
रिजन आउने कुरा हो त भन्दै हुनुहुन्छ। रिजन आउनु भएको छैन है, आउनु भएको छैन। राम्रो टिम सबैजना राम्रो हुनुहुन्छ है, सबैजना 6 टिम हुनुहुन्छ। 5,55,000 गेममा 6 टिम हुनुहुन्छ। 6 टिममै अब राम्रो राम्रो टिमहरू हुनुहुन्छ।
जित्न सफल भएको
अब के हुन्छ हेरौँ, कसले जित्नुहुन्छ।
बता गलकोट नगरपालिकाले र इतिहास रच्ने दाउमा छ ताप्लेजुङबाट गलकोट नगरपालिका।
पहिलो सेट कसले जित्यो भन्दै हुनुहुनेछ। गोलकोटले जित्नुभयो है, गोलकोटले जित्नुभयो।
4
पहिलो सेट गोलकोटले जित्नुभयो भने यो चाहिँ दोस्रो सेट है।
प्रथम पाथिभरा याङबुराङ गाउँपालिका खेलकुद महोत्सव
रिजन भए को भए अलिक कडा हुन्छ गेम भन्नुहुन्छ।
पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको
हजुर कडा हुन्छ है भन्नुभएको छ। हजुर हजुर
पहिलो अङ्क दोस्रो सेटमा गलकोट नगरपालिका बागलुङलाई।
धन्यवाद।
नेपालको राष्ट्रिय खेल भलिबल र पछिल्लो समय खेलकुद
गलकोट नगरपालिका 1, फुङलिङ नगरपालिका 0। फुङलिङ नगरपालिका
1 बराबर है। फुङलिङ नगरपालिका 1 छ भने गलकोट 1।
खाता खोल्न सफल भएको छ।
आर्मीको खेलाडीहरू छ कि छैन? आर्मी पाउनुहुन्न है। आर्मी अब पालिका स्तरीय पालिकामा। ओहो उत्कृष्ट स्पाइक विमल परिवार दाडीको है, उत्कृष्ट स्पाइक है विमल परिवार दाडीबाट आगो सर्ट।
गलकोट नगरपालिका
के गर्नु
ओहो प्रकाश सुनारको पनि उत्कृष्ट स्पाइक है।
गलकोट नगरपालिका 3, फुङलिङ नगरपालिका 1,
3-1 है, गोलकोट 3 फुङलिङ 1, 3-1 है।
फुङलिङ नगरपालिका 2, गलकोट नगरपालिका 3,
एक सेट भन्नुभएको छ। 21-23मा 21-24, 21को विरुद्ध 25 है।
4-2 भएको छ अङ्क।
पालै पालो मार्छ त भन्दै हुनुहुन्छ। हजुर एकदमै घन्सा घन्सी
गलकोट नगरपालिका 5, फुङलिङ नगरपालिका 2,
घनश्यामको टिम आउनु भएन है, दामी छ ल ल है भन्दै हुनुहुन्छ। अब दामी नभए पनि हेर्नुहोस्, अब नेट चल्दैन, डाटा चल्दैन, त्यसो के गर्नुहुन्छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। राम्रो नभए पनि अब एचडी भिडियो हेर्न सक्नुहुन्छ, फुल एचडी भिडियो हजुरहरूलाई देखाउँछौँ। मिन सुनारको उत्कृष्ट स्ट्राइक थियो तर बल जालीमा। हाम्रो लाइभमा 180 जना जोडिनु भएको छ। सम्पूर्णले हाम्रो लाइभलाई सेयर गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तरपालिका स्तरीय मात्र हो भन्नुभएको छ। हजुर हजुर।
गलकोट नगरपालिका 6, फुङलिङ नगरपालिका 3,
नेक्स्ट टिमको लाइभ छैन सर भन्नुभएको रहेछ। आज छैन है, नेट राम्रो नचल्ने भएको हुनाले लाइभ छैन है।
फुङलिङ नगरपालिका 4, गलकोट नगरपालिका 6,
पालिकाको टिम राम्रो छैन घनश्यामजीको भन्दै हुनुहुनेछ। हजुर के छ है, मलाई ट्याक्कै थाहा भएन, राम्रै हुनुहुन्छ होला हुन चाहिँ घनश्यामको भनेपछि। हरि पाण्डेको टिम आएको छैन र सर भन्दा हरिता पाण्डेको टिम आउनु भएको छैन है, आउँछ आउँछ आज एचडी भिडियो आउँछ है, एचडी भिडियो आउँछ।
गलकोट नगरपालिका 7, फुङलिङ नगरपालिका 4।
हेर्नुहोस् त धुलो, ओहो बर्बाद छ धुलो चाहिँ।
धुलोले बिरामी बनाउँछ नि जस्तो।
मान्छे कति छन् खै देखाउनुहोस् त भन्नुभएको रहेछ। हुन्छ है, हुन्छ ल। मान्छे हेर्न सक्नुहुन्छ तपाईँहरूले है, उहाँहरू नै हो मान्छे नै हेर्न सक्नुहुन्छ है। गलकोटको सपोर्टमा छु म भन्दै हुनुहुन्छ। हजुर धन्यवाद है। पालिकाको म घनश्याम टिम ठिकै छ भन्नुभएको छ। हजुर ठिकै हुनुहुन्छ है। ल है के भयो यस्तो,
बलले लाग्यो।
यति बेला अनि बलले लाग्यो है क्यामेरामा। गेम सुरु भयो है, टाइम आउट। ओहो उत्कृष्ट ब्लक।
गलकोट नगरपालिका 11, फुङलिङ नगरपालिका 4।
Thank टङ्क सर भन्दै हुनुहुन्छ। धन्यवाद है, धन्यवाद टङ्क सरलाई। कुन ठाउँमा हो दाजु भन्दै हुनु रहेछ। ताप्लेजुङ है, ताप्लेजुङ पाथिभरामा भइरहेको है, पाथिभरा गाउँपालिकामा भइरहेको गेम है यो चाहिँ। सब बहरे गोलको एउटै बलमा भन्नुभएको छ, होइन होला है, छुट्टै छुट्टै हुनुहुन्छ होला सायद, सरी।
फुङलिङ नगरपालिका 5, गलकोट नगरपालिका 11।
ताप्लेजुङ बजारदेखि वरै यता है, वरै पाथिभरा है, पाथिभरा
गलकोट नगरपालिका 12, फुङलिङ नगरपालिका 5।
काबेली खोलाबाट माथि भन।
काबेला खोलादेखि माथि, काबेला खोलादेखि माथि। ल है गलकोट नगरपालिकालाई सफलताको अग्रिम शुभकामना साउथ कोरियाबाट भन्दै हुनुहुन्छ। हजुर धन्यवाद धन्यवाद।
गलकोट नगरपालिका 13, फुङलिङ नगरपालिका 5।
घनश्यामको टिम आउँछ र दाजु भन्नुभएको छ, आउनुहुन्न है। हेर्नुहोस् त धुलो त बबालै छ है, बबालै छ। ओहो मास्क नि पाएन, धुलोले चाहिँ बिजोग पार्ने भयो, बिरामी बनाउने भयो। के गर्नुहुन्छ हजुर,
फुङलिङ नगरपालिका 6, गलकोट नगरपालिका 13।
कुरा मास्क पनि किन्न पाएन।
के गर्नुहुन्छ, मास्क पनि पाए छैन, गाह्रो छ हामीलाई पनि। हेर्नु आयोजकको अब पानी पनि पाइन्छ। आउनुहुन्न यहाँ 6 टिम मात्र हुनुहुन्छ।
फुङलिङ नगरपालिका 8, गलकोट नगरपालिका 13।
सफा भएन भन्नु, धुलो उडेको उडे गऱ्यो के सफा नि अब हजुरहरूलाई डिस्टर्ब हुन्छ भन्ने हो। धुलो हेर्नु त बुकुस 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 छ,
फुङलिङ नगरपालिका 9, गलकोट नगरपालिका 13।
कुहिरो उडे जस्तै धुलो उडेको छ। के गर्नुहुन्छ हजुर, मास्क पनि पाउन सकेन यो ठाउँमा। यति बेला अनि कुस्मान है, लिफ्टर कुस्मान बस्नुभएको छ।
फुङलिङ नगरपालिका 10, गलकोट नगरपालिका 13।
सेटर चाहिँ गलकोट नगरपालिकाबाट सेटर चाहिँ कुस्मान हुनुहुन्छ है। ल हेर्नुहोस् त धुलो, फर्स्टलाई 5,55,000 है, फर्स्ट प्राइज चाहिँ 5,55,000।
फुङलिङ नगरपालिका 11, गलकोट नगरपालिका 13। अहिले
मिन बाहिर बस्नुभएको छ है।
अङ्क 14-11।
गलकोट नगरपालिका 14, फुङलिङ नगरपालिका 11।
14-11 छ है यति बेला। अनि धुलो आमा आमा भन्नुभएको छ। हेर्नुहोस् क्यामेरा आएर ड्याममै बस्छ, धुलो चाहिँ आमा आमा बडो छ है। लौ लौ के गर्नुहुन्छ, मायाले संसार चल्दैन भने जस्तै भयो अहिले चाहिँ।
लु मायाले संसार थाम्दैन।
लु मायाले संसार थाम्ने भएन, मिनलाई केही पनि भएन है।
फुङलिङ नगरपालिका 12, गलकोट नगरपालिका 14।
लु मायाले संसार थामेन भने जस्तै भयो धुलोले।
पानी छैन के गर्नुहुन्छ, पानी छैन भन्नुहुन्छ। सर मानबहादुरको टिम छ कि नै भन्दै हुनुहुँदो रहेछ। मानबहादुर पालिका स्तरीय हो, मानबहादुरको टिम हुनुहुन्न है। किन नखेलेको त भन्दै हुनुहुन्छ, एकछिन बस्नु भयो होला। पानी हाल्नु पर्यो भन्दै हुनुहुन्छ। पानी त के मास्क पनि पाएन, हामीलाई मास्क पनि छैन। हामीले मास्क खोजेको यो ठाउँमा मास्क पनि पाउन सकेन, धुलोले बर्बाद पार्ने भयो। पानी छम्किनु पर्यो आयोजक भन्नुभएको छ। खै आयोजकले पानी छम्किनु भएन, अलिअलि छम्किनु भएको, पानी छैन अरे त्यति, धुलो चाहिँ बवाल छ है।
फुङलिङ नगरपालिका 14, गलकोट नगरपालिका 15।
ओ
गलकोट नगरपालिका 16, फुङलिङ नगरपालिका 14।
उत्कृष्ट स्पाइक है गोलकोटबाट। सर कति लाखको म्याच हो भन्दै हुनुहुँदो रहेछ। 5,55,000को है, 5,55,000को म्याच है।
फुङलिङ नगरपालिका 15, गलकोट नगरपालिका 16।
प्रकाश सुनार छैन र भन्दै हुनुहुन्छ। प्रकाश हुनुहुन्छ है, नचिनिएर होला, लाइभ क्लियर नभएर नचिनिन सक्छ, त्यही भएर प्रकाश हुनुहुन्छ है, प्रकाश हुनुहुन्छ। भर्खर प्रकाश सुनारको उत्कृष्ट स्पाइकसँगै गोलकोटलाई नम्बर 17-15।
गलकोट नगरपालिका 17, फुङलिङ नगरपालिका 15।
हान्छ हान्छ है विमलले भन्दै हुनुहुन्छ। हजुर दुई टिमले हान्नुभएको छ, एकदम राम्रो। कसको राम्रो छ त टिम भन्नुभएको, सबैजना राम्रो हुनुहुन्छ, छ टिम हुनुहुन्छ है। क्लियर चाहिँ धुलो छ के हान्नुहुन्छ, धुलो लाइभ अब राम्रोसँग चल्दैन, वाइफाई के गर्नुहुन्छ, धुलो नि छ, वाइफाई नि चल्दैन राम्रो, त्यही भएर चाहिँ राम्रो दिन सकिएन तपाईँहरूलाई। के गर्नुहुन्छ, यति टाढा आइयो, दुई दिनको बाटो, दुई दिनको बाटोमा यति टाढा आउँदा पनि हामीले हजुरहरूलाई लाइभ राम्रो दिन सकिएन।
गलकोट नगरपालिका 18, फुङलिङ नगरपालिका 15।
धुलो उस्तै, नेट छैन, वाइफाई अब सुविधै हुने कुरो भएन, मास्कको त सुविधा छैन, अब के गर्नुहुन्छ, मास्क त पाउन सक्दैन, त्यही पनि तपाईँहरूलाई लाइभ दिइराखेका छौँ।
फुङलिङ नगरपालिका 16, गलकोट नगरपालिका 18।
कति सेट भयो भन्नुभएको छ, एक सेट गोलकोटले जित्नुभयो है। यो चाहिँ दोस्रो सेट, दोस्रो सेटमा चाहिँ नम्बर 18-16 छ है, गोलकोट 18-16, 18-16 छ है।
गलकोट नगरपालिका 19, फुङलिङ नगरपालिका 16।
सब डराएको छ अहिले भन्दै हुनुहुन्छ, सुनेको मात्र हो। अरू कुन ठाउँको टिम र यतैको राम्रो, यतैको हुनुहुन्छ है, ताप्लेजुङ यतैतिरको राम्रो राम्रो टिम हुनुहुन्छ। अब कस्तो खेल्नुहुन्छ ट्याक्कै मलाई पनि थाहा छैन, फर्स्ट टाइम आएको हो। राम्रै हुनुहुन्छ भन्ने आशा गरिरहेका छौँ, राम्रै हुनुहुन्छ भन्ने हल्ला आएको छ। अब एकजना परदेशीमा परेको छ भन्नुहुन्छ, कुन छ त अरू राम्रो सेट भन्नुभएको छ। सबैजना राम्रो हुनुहुन्छ होला, म पनि फर्स्ट टाइम आएको यति टाढा होइन, दुई दिन लागेर आउनु पर्यो यति टाढा, त्यही माथि लाइभ पनि अब राम्रो दिन पाएन, त्यही माथि धुलो, वाइफाई नचल्ने, वाइफाई पनि छैन, डाटा पनि चल्दैन, के गर्नुहुन्छ हजुर।
गलकोट नगरपालिका 21, फुङलिङ नगरपालिका 16।
त्यही पनि हजुरहरूलाई लाइभ दिइराखेका छौँ।
फुङलिङ नगरपालिका 17, गलकोट नगरपालिका 21।
17-21 है, 17-21। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, तपाईँहरूलाई उति टाढोदेखि आएर लाइभ प्रत्यक्ष रूपमा।
गलकोट नगरपालिका 22, फुङलिङ नगरपालिका 17।
गोलकोट सबै सेट हुनुहुन्छ है, गोलकोट गोलकोट भन्दै हुनुहुन्छ। धुलो नउडाएको बेला दामी छ सर भन्नुभएको छ। हजुर धन्यवाद है। अब धुलो त अब यहाँ उडिरहेको हुन्छ, के गर्नुहुन्छ हजुर, धुलोले मान्छे चिनिन्न, मान्छे
फुङलिङ नगरपालिकाले फेरि एक पोइन्ट थपेर 18 बनाएको छ भने गलकोट नगरपालिका 22।
क्यामेरा पुछ्नको लागि टिस्यु पेपर पनि पाएन, केले पुछ्ने, रुमाल पनि पाएन, टिस्यु पेपर पनि पाएन। एकछिनमा पुग्छु है त, एकछिन यहाँ।
गर्दै तथा लगातार दुवै सेट नै जित्ने
ल है क्यामेरा पुछेँ, अब हजुरले भनेअनुसार मैले गर्छु नि, हजुरहरूले भन्नुहोस्, मैले धुलो पुछेँ।
धुलोले क्यामेरा पनि
गलकोट नगरपालिकाको 23 छ भने फुङलिङ नगरपालिका 18।
पालिका स्तरीय भन्नुभएको छ, पालिका स्तरीय है, गेम चाहिँ पालिका स्तरीय हो। ड्याङ ड्याङ लाएर भइरहेको छ। आज दोस्रो सेट, आज उद्घाटन गेम पनि भएको हो। हो सर भन्दै हुनुहुन्छ।
गलकोट नगरपालिकाको
फाइनल
लास्ट 24 छ भने फुङलिङ नगरपालिका 18।
100% पुग्छ, फाइनलसम्म 100% पुग्छ भन्दै हुनुहुन्छ। हजुर हेरौँ है क्यामेरा के भयो र भन्नुभएको छ। क्यामेरा भर्खर पुछ्दाखेरि है, पुछ्दाखेरि हो, त्यही पनि अब धुलो आएर बढ्छ, के गर्ने हजुर। त्यही माथि डाटा राम्रो छैन, त्यसमाथि अब क्यामेरामा धुलो आएर बसेपछि त अब हेर्न नि गाह्रो हुने भयो हजुरहरूलाई।
फुङलिङ नगरपालिका 19, गलकोट नगरपालिका लास्ट।
त्यही पनि एचडी भिडियो चाहिँ हामीले रेकर्ड गरिरहेका छौँ, एचडी भिडियो हजुरहरूलाई देखाउँछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ एचडी भिडियो पनि।
र
गोलकोटले दुवै सेट आफ्नो गोल्टोमा पार्दै, यो चाहिँ लिग सिस्टम है, लिग सिस्टम छ टिम हुनुहुन्छ, लिग सिस्टम राम्रो भएको छ भन्नुभएको छ।
अहिले भइरहेको खेल ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका भर्सेस बागलुङ जिल्ला गलकोट नगरपालिका बीच भएको खेलमा यो बेस्ट अफ थ्री रहेको खेलमा
फर्स्ट प्राइज कति हो भन्नुभएको रहेछ। फर्स्ट प्राइज चाहिँ 5,55,000 है, 5,55,000 ताप्लेजुङ पाथिभरा खोराङ गाउँपालिकामा भइरहेको गेम है। यो चाहिँ बेस्ट अफ लक गोलकोट भन्दै हुनु रहेछ। बेस्ट अफ लक गोलकोट टिमलाई पनि भन्नुभएको रहेछ।
गलकोट नगरपालिकाले
ल है, धन्यवाद धन्यवाद।
विजय हासिल गरेको छ।